भने म सबैभन्दा पहिला मैले परमेश्वरको सुसन्देश सुनेको डेट मलाई याद छैन, मैले सिक्किमको सिङताम बजारमा सुनेको। हेर्नुहोस्, टाई सुट मजाले लगाएका दाजुहरू अनि शिर ढाकेका दिदीबहिनीहरूले गीत गाउँदै थिए बजारमा। के भन्दै थिए मलाई त्यो सुन्न मन चाहिँ थियो, तर उनीहरूको अगाडि कोही मान्छेले सुन्दै थिएन। त्यसले गर्दा मलाई त्यहाँ गएर सुन्न लाज भयो। हेर्नुहोस्, अनि एउटा भिडियो अल्को कुनामा बसेर मैले कान चाहिँ यता लगाएँ यतापट्टि, अनि अनुहार चाहिँ यसरी लुकेर सुने है। उनीहरूले गीत गाए, कुनै के गीत गाएको थियो हिजोसम्म त मैले सम्झेको थिएँ, बिर्सेको थियो, माफ गर्नुहोस्। गीत गाए अनि फर्स्ट सुनेको त्यही हो मैले। त्यहाँबाट म आएँ सिक्किममा। म त्यतिखेर सर्भिस गर्थेँ, रुरल डेभलपमेन्ट डिपार्टमेन्ट, ग्राम विकास विभाग, यहाँ चाहिँ सिडिओ अफिस भन्दो रहेछ, त्यो अफिसमा काम गर्थेँ म। अनि त्यहाँ काम गर्ने क्रममा र फिल्डमा आउने क्रममा मैले चाहिँ सिङताम बजारमा त्यो कुरा सुनेको थिएँ। अनि त्यहाँबाट छोडेर म पछि नेपाल आएँ। मेरो बाबाआमा यतै हुनुहुन्थ्यो, मेरो जन्म उहाँ, मेरो बाबाआमा पनि उहीँ जन्मिनु भएको, मेरो बाजे पनि उहीँ जन्मिनु भएको, अझैसम्म मेरो बाबाको काकाहरू उहीँ हुनुहुन्छ, मेरो मावलीहरू पनि सबै शाखा सन्तान उतै छ, सिक्किममै हुनुहुन्छ है। हामी मात्र यता छौँ। अनि यहाँ आएँ। यहाँ आएर विवाह पश्चात म गइनँ, विविध कारणहरू छ त्यसमा है, म गइनँ। अनि यहाँ गर्मी भयो मधेसमा, सिक्किममा चिसो ठाउँमा बसेको मान्छे गर्मी भयो। अनि विवाह गरिसके पछाडि मैले नेपालको चिसो ठाउँ खोज्दै हिँडेँ। हेर्नुहोस् कहाँ गएँ, इलाम गएँ। इलामको बिप्लाटे भन्ने जग्गामा गएँ। त्यहाँ गएर मैले पसल सुरु गरेँ, कपडा पसल। हेर्नुहोस्, अनि कपडा पसल मैले सुरु गरेको थियो। त्यतिखेर 10,000मा मजाले मेल मिल्थ्यो कपडाको, अहिलेको 10 लाख बराबर होला है, मेल मिल्थ्यो, सबै मेल पनि मिलेको थियो। तर कपडा पसल गर्दा गर्दै मेरो जीवनमा राजनीति पस्यो। हेर्नुहोस्, प्रजातन्त्र नि भर्खर आएको थियो, मेरो जीवनमा राजनीति पस्यो। राजनीति पसिसके पछाडि त्यो कपडा पसल सकियो। 10,000मा थालेको थियो, अरू पैसा थपियो, अरू खोजियो, अरू थपियो, 1-1.5 लाखको बनाइयो कि बनाइएन त्यो पनि हिसाब गरेको थिएन मैले, अलिअलि थप्दै चाहिँ थियौँ, तर त्यो सकियो। के भएर सकियो? दिउँला न, अहिले चलाउन काम भनेर सकियो। हेर्नुहोस्, सकियो पसल। त्यहाँबाट मैले त्यो पसल छोडेर म फेरि फर्केँ, यतै घरतिर आएँ। घरमा आएपछि त्यही हो है, बाबाआमाले हुन पनि हाम्रै भुल हो होइन, बिहा गरे पछाडि 2-4 महिना पछाडि बुहारी लिएर गइगयौँ, अनि अवर परेपछि घरमा फर्केर आउँदा कसैले कसले सहन्छ होइन, सहँदैन नि कसैले। त्यतिखेर त मलाई बुझिनँ कुरा, अहिले चाहिँ बुझेको है, भर्खरै मात्रै। त्यतिखेर बाबा आमाले ए त गरी खान्छु भनेर गएको मान्छे किन फर्केर आएको भन्नुभयो। त्यो पनि एउटा टेम्परको कुरा भइहाल्यो। छोरा बुहारी आउँदा त कमसेकम राम्रो गरी हेर्नु नि भने जस्तो नि बुद्धि अर्कापट्टि लाग्यो। अनि यो बुद्धि चाहिँ कसले दिन्छ हेर्नुहोस् है, कसले दिन्छ भने नि दिदीबहिनीहरू दुःख नमान्नु होला, कसले दिन्छ भने दिदीबहिनीहरूबाटै पाइन्छ है ज्ञान नि है, ज्ञान पाइन्छ। एउटा घरमा 2 जना 3 जना दाजुभाइ मिलेर बसिरहेको हुन्छ नि, मिलेर बसिरहेको हुन्छ। त्यहाँ अर्को घरको छोरी आएपछि नि ज्ञान हाल्नु थाल्छ, के भएको हो तपाईँ चाहिँ राति राति उठेर हलो जोत्नु जाने, यत्रो ड्युटी गरेर पैसा ल्याउने, अरू चाहिँ खाएर बसिरहेको छ, के हो, अलिकति हाम्रो पनि सोच्नु पर्दैन, भविष्य छ त भन्नु थालेपछि त उसको त ज्ञान त भुटिन्छ। यहाँ यस्तै भएको, आदमलाई हब्बाले यसै गरे। अनि त्यो परिवार हिजो मिलिरहेको दाजुभाइ आज के हुन्छ, पानी बारबार हुन्छ। केले गर्दा? ज्ञान हालिदिएर। बुद्धि त माथिबाट आउँछ, ज्ञान त भित्रबाट अर्कैतिरबाट आउँछ है। माथिको बुद्धि त मिलनसार हुन्छ होइन। कहाँ छ पढिदिनुहोस् त याकुबको किताब 3 को कति भन्नुभयो? 17।
तर जुन ज्ञान माथिबाट आउँछ, पहिले त त्यो पवित्र, त्यसपछि मिलापी, कोमल, मृदुभाव, दया र बढिया फलले भरिएको औ पक्षपात रहित र कपट रहित हुन्छ।
आउँछ पवित्र, मिलापी, कोमल, मृदुभाव हुन्छ। सुधारिएकोमा पढिदिनुहोस् त।
तर जुन बुद्धि माथिबाट आउँछ, त्यो पहिले
जुन बुद्धि माथिबाट आउँछ पवित्र हुन्छ, मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने।
त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
हेर्नुहोस्, पक्षपात रहित यस्तो हुन्छ माथिबाट आएको बुद्धि। तर संसारिक ज्ञान चाहिँ जब हालेपछि परिवार भ्रष्ट हुन्छ। त्यो ज्ञानमा पसिहालियो, ए फेरि लु जाउँ त भनेर फेरि उकालै चढ्यो हामी बिप्लाँटेतिरै है, इलामतिरै गएर होटल व्यवसाय सुरु गऱ्यौँ। त्यतिखेर मेरो जीवनमा राजनीति पसिसकेकै थियो। होटल व्यवसाय सुरु गरिसकेपछि अझ मजाले राजनीति पस्यो। हेर्नुहोस्, म त्यहाँको लिडर भएँ। एकजना मेरो साथी हुनुहुन्थ्यो है, उहाँ अलिक राजनीति गर्न चाहिँ कोसिस गर्ने तर अलिक ढङ्ग नपुर्याउने, अनि मेरो सहारा लिनुहुन्थ्यो है। अनि उहाँलाई भाषणको तरिका मैले लेखिदिन्थेँ, अनि त्यो बेलुका यसो पढेर बिहान गएर त्यही किसिमले उहाँले भाषण गर्नुहुन्थ्यो है। बुद्धि मेरो, तागत उहाँको है, मेरो त तागत थिएन। त्यो भएर बन्दुक उहाँले पड्काएको देखिन्थ्यो देखिनुलाई है, तर बन्दुकको गोली चलाउनु चाहिँ पछाडि म थिएँ। हेर्नुहोस्, भन्नको मतलब अर्काको काँधमा राखेर बन्दुक पड्काउँछ भन्छ नि, बन्दुकै चाहिँ होइन, एउटा उदाहरण दिएको मैले है। उहाँले गरेको चाहिँ देखिन्थ्यो, तर पछाडिबाट गराउने चाहिँ को थियो? म थिएँ है। उहाँको तागत। त्यसरी राजनीति अगाडि बढ्यो। हेर्नुहोस्, अनि पछि पछि गएर त उहाँ पनि एक्सपिरियन्स हुनुभयो, जान्ने हुनुभयो राजनीतिमा, अनि मभन्दा अगाडि बढ्नुभयो उहाँ पनि है, नाम नलिउँ, अगाडि बढ्नुभयो। पछि मेरो जरुरी पनि परेन, अनि उहाँ आफ्नो तरिका, म मेरो तरिकामा रहँदै रहँदै गऱ्यौँ। अनि होटल व्यवसाय मेरो थियो। उहाँ एकदमै ठुलो समाजसेवी मान्छे है। उहाँ पछि उहाँ पनि बिग्रिनु भयो राजनीतिले गर्दा, उहाँको पाटो छोडिदिउँ। म चाहिँ अब त्यो होटल व्यवसाय नै मेरो सकियो। हेर्नुहोस्, एक महिनामा 20 रुपियाँ 30 रुपियाँ व्यापार हुँदैन थियो। केले गर्दा भन्दा राजनीतिले गर्दा सबै सकिएर केही छैन। अनि बाहिर भाषण गरेर हिँड्यो है, रासन छैन, बिजोग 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 बिजोग, एकदमै बिजोग। अनि गोजीमा पैसा पनि छैन। अनि साथीहरू लिएर हिँड्थ्यो। अनि टेन्सन भएपछि के गर्ने त? टेन्सन भएपछि मान्छेले के गर्छ है, बाहुनको छोरा रक्सी खानु त नहुने सुरु गरिहालियो त्यहाँदेखि त। हेर्नुहोस्, एकछिन त अब ठिकै हुँदो रहेछ। फेरि आयो आफ्नो दोकानमा आयो, परिवार बिचरा पर्खेर बसिरहेको हुने, त्यति भएको चामल पकाएर छैन। आफू त अघि फिलिली भएर है रातो रातो गालो पारेर आइहालेछ, परिवार हेरेको हेरे, झगडा, रात दिनको झगडा, रात दिनको झगडा। एकचोटि त म झुन्डिनु पर्यो भनेर डोरी लिएर पनि तयारी भयो, किन सुको छैन साथमा, व्यवहार सबै लथालिङ्ग छ, ऋण छ, बजारमा सबै ऋण खाइसकेको छ, कसैले पत्याउने होइन। अनि कसैले खानाको अर्डर ल्यायो, 8-10 जनाको खानाको अर्डर ल्यायो भने पनि उही भाँडा बजाउनु मात्र हो, चामलै हुँदैन थियो। हेर्नुहोस् के बेच्ने। त्यसैले एकदमै खानै नभएर कति दिन आलु उसिनेर खायो हामीले। हेर्नुहोस् कति दिन यो अवस्थामा गयो। अनि म एकदमै पिर मलाई भयो। अनि त्यो यस्तो खाँदा पनि नलाग्ने भइसक्यो क्या मलाई, त्यो आफ्नो पिरले गर्दा त्यो खानै मन लाग्नु छोडिसकेको थियो मलाई, के खानु, त्यो खाएर पनि केही हुने रहन्छ भने जस्तो भइसकेको थियो। अनि त्यस्तो अवस्थामा पनि अलिअलि अलिअलि भएको पैसा पनि चिसा चिसा, त्यो त्यतिखेर 1 रुपियाँ पनि पाइन्थ्यो है। अनि यसो दोकानतिर पस्यो भने खाने भनेर दिइ पनि हाल्थ्यो, खाइन्थ्यो पनि। अलि पछि त मन पनि लाग्नु छोडिसकेको थियो। अनि अघि मैले भने, अनि मैले एउटा कुरा सुनेको थिएँ, क्रिस्चियन भयो भने चाहिँ के हुन्छ अरे, पैसा पाइन्छ अरे भनेर सुनेको थिएँ। हेर्नुहोस्, म परमेश्वरलाई म पापी छु भनेर म प्रभुमा आएको होइन, याद गर्नुहोस्। म पापी छु भनेर मैले पाप बुझेर म प्रभुमा आएको होइन, म प्रभुमा आएको पैसाको लागि मात्रै, पैसाको लागि, अरू केही होइन मेरो उद्देश्य। अलिकति पढेको पनि छु, अलिकति भाषा पनि दुई चारवटा जान्दछु, मेरो आफ्नो सोचाइ नि, भाषा पनि दुई चारवटा जान्दछु, अलिकति उमेरदारै पनि छु, बोल्नु पनि जान्दछु। यस्तो 1-2 हजार मान्छेको सामनेमा उभिएर त भाषण गरियो भने पक्कै पनि मलाई त अलि धेरै तलब दिन्छ होला जस्तो मलाई लाग्यो, एकदमै लाग्यो। अनि त्यो खाने न्यु पारेर त्यो दाजुको घरमा गएँ म। हेर्नुहोस्, त्यो दाजु चाहिँ आउँथ्यो, हाँस्थ्यो मात्रै। अनि किन माल दिँदो रहेछ भने त ऊ त प्रभुको जन रहेछ होइन, अनि त्यस्तो उस्तो नदिने रहेछ, अघि मैले भनेको दाजु। अनि त्यहाँ गएपछि त्यो दाजुले जुन किताबहरू दियो मैले त्यो पढेँ। अनि त्यो पढिसके पछाडि चाहिँ मेरो हृदयमा चाहिँ एक किसिमको भावना छल्किरहेको थियो। अनि पाँच थरको युवा मेलामा गएर त्यो पत्र पनि मैले मेरो गोजीमा पर्यो, त्यसले पनि मलाई छोइरहेको थियो। अनि त्यहाँ एउटा पेपर पत्रिका निस्किन्थ्यो, त्यो पत्रिकामा मैले एउटा लेख लेखेँ है, संसारिक प्रेम भन्दा त ईश्वरीय प्रेम पो अपरिहार्य रहेछ भनेर शीर्षक राखेर मैले लेखेको थिएँ। धेरै विद्वानहरूले त्यसको बारेमा मलाई जवाफहरू दिनुभएको थियो। मान्छे जीवनबाट हरेस खायो भने ईश्वरको प्रेमतिर खोज्छ भनेर उहाँहरूले धेरै धेरै व्यङ्ग्य यसरी प्रयोग गर्नुभएको थियो। त्यतिखेर त्यो मैले राख्नुपर्ने रहेछ, राखिनँ। कसले लेख्नु भएको थियो, निकै राइटरहरू राम्रै हुनुहुन्थ्यो, लेखेर मलाई त्यसरी जवाब दिनुभएको थियो उहाँहरूले। हो साँच्चै नै अहिले आएर बुझ्दा जब मान्छे जीवनमा हरेस खान्छ तब कसको चरणमा जान्छ? परमेश्वरको चरणमा जान्छ। अनि हरेसबाट निकाल्ने चाहिँ को हो? परमेश्वर हो। त्यसैले ब्लाइन्ड स्कुलको प्रिन्सिपल एकजना कालिम्पोङमा हुनुहुन्छ, उहाँले एउटा गीत लेख्नु भएको थियो क्या, मलाई याद आउँछ, निराशामा घुँडा प्रार्थनामा टेक्छु, आशामा म उड्छु, येशूको चरण आँसुमा पर्छु, हाँसोमा म उड्छु भनेर एउटा गीत बनाउनु भएको थियो क्या। उहाँ चाहिँ ब्लाइन्ड हुनुहुन्थ्यो। हेर्नुहोस् है, जब मान्छे निराश हुन्छ तब प्रभुको चरणमा आउँछ। अघि निर्मर्यादे हामीले पढेको थियौँ नि, भविष्य पुराण प्रतिसर पर्व तृतीय खण्ड आउनुहोस् त। निर्मर्यादे, मर्यादाविहीन संसारबाट उनीहरूले चाहिँ ऊ भइसकेकाहरूलाई बचाउनको लागि म आएँ। यहाँ छ है, यहाँ भनेको छ, यहाँ निर्मर्यादे मोक्ष देशे मसिहो हम समागतः। म निर्मर्यादा मर्यादाविहीन भएका मानिसहरूलाई, आशा हराएका मानिसहरूलाई बचाउन आएँ भनेको, त्यसको लागि आएको भनेर यहाँ त्यो भविष्य पुराण प्रतिसर पर्वको तृतीय खण्डमा पनि भनिएको रहेछ। यो कुरा हाम्रो बाइबलमा कहाँ भनेको छ? याद पाउनु भएको छ? खोजेर हेर्नु भएको छ? भनेको छ लुकाको किताबमा आउनुहोस्, यो कुरा भनेको छ है। लुका 4:18 पद पढिदिनुहोस् अनि यशैया 61:1 र 2 पद पनि पढिदिनुहोस्। लुका 4:18 मात्रै पढे पुग्छ।
प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति
प्रभुको आत्मा म माथि हुनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
मलाई अभिषेक गर्नुभएको छ,
मन भाँचिएकाहरूलाई निको पार्न,
मन भाँचेकाहरूलाई निको पार्न,
कैदीहरूलाई छुटकाराको र
कैदीहरूलाई छुटकाराको र
अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन।
प्रचार गर्नको लागि, पेलिएकाहरूलाई छुटकारा दिन प्रभुले प्रभु आउनु भएको छ। भविष्य पुराणमा यो कुरा लेखेको छ। त्यसैले मैले त्यो जब त्यो पत्रिकामा मलाई जवाब दियो अनि मैले त्यतिखेर सम्झेँ है, त्यतिखेर त मलाई याद भएन, अहिले सम्झिन्छु। साँच्चै नै जब मन भाँचिन्छ, जब संसारबाट हरेस खाइन्छ, तब प्रभुको चरणमा आइन्छ है। अनि म त्यो गरिबीले मलाई अत्यन्तै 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 सताएपछि अब बाहुनकै घरमा बसेको थिएँ भाडामा। मेरो जीवन 13-14 वर्षदेखि भाडामा बसेको, अहिलेसम्म पनि भाडैमा छ। हेर्नुहोस्, मलाई यस्तो लाग्छ। अनि प्रभुले सहायता गर्नुभयो अनि मैले त्यो भाडा तिर्नु सकिनँ। हेर्नुहोस्, 2-3 महिनाको भएको थियो। अनि मेरो घर, मेरो त्यो दोकानमा भएको भाँडाकुँडाहरू थियो। घर साहुले आएर हिसाब गर्यो, भाइ अब तिमी नसक्ने रहेछौ तिर्नु, अब त्यो थालबटकै हिसाब गरेर देऊ नि त, अब जति हुन्छ भन्यो है। हिसाब पनि गर्यो उसले, कुनै कति निकाल्यो, उसकै हिसाबले मैले वास्ता गरिनँ। अनि मलाई भोलि चाहिँ निकाल्ने थियो घरबाट उसले, तर उसलाई एउटै मान्छेको मात्रै डर थियो, जो पहिला मसँग सहयात्री हुनुहुन्थ्यो राजनीतिमा, उहाँको डर थियो। त्यसले गर्दा उसले मलाई केही गर्न सक्दैन थियो। त्यति घडी उहाँ पनि हुनुहुन्न थियो, उहाँ पनि आफ्नो व्यस्ततामा आफ्नो कार्य उहाँले सम्हालिसक्नु भएको थियो, उहाँ अलग ठाउँमा गइसक्नु भएको थियो, विदेश गइसक्नु भएको थियो है। अनि म प्रोटेक्सन विहीन भएको अवस्था थियो मेरो त्यतिखेर, मेरो कोही पनि थिएन। घरमा आउँ, घरले पनि मलाई के भनेको थियो, अघि नै पठाएको थियो। हेर्नुहोस्, मिसेस डेलिभरी वेमा थियो, एउटा छोरी जन्मिसकेको थियो, त्यो छोराको पाला थियो। अब डेलिभरी वेको मिसेसलाई लिएर घरमा लिएर आउँ भने काम गर्ने बेलामा लगिस्, खाने बेलामा ल्याइस्, जसले पनि भन्छ, भन्दैन भन्छ। त्यही पनि हाम्रो छेत्री बाहुनको त यो भन्ने त ठाडै चलन हुन्छ। हेर्नुहोस्, त्यो पनि मैले सकिनँ। एकदमै अवस्था नाजुक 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 हुँदै गएको बेला अनि मैले त्यही अघिको प्रक्रिया अपनाएँ, अघि मैले भनेको। अनि त्यो 300 रुपियाँ तिनी मान्छेले मलाई जब ल्याएर दिए त्यति घडी म फुटेँ। अनि मैले त्यहाँबाट त्यो दाजुलाई, दाजु म प्रभुलाई ग्रहण गर्छु, प्रभुलाई ग्रहण गर्छु, प्रभुलाई ग्रहण गर्छु भने मलाई कसैले ग्रहण गराउने आँट गर्नु भएन। एक दिन एकजना भाइ बेलुका आयो, त्यो भाइले तपाईँलाई लिन आएको भन्यो। कहाँ लाने भनेको, माबु जाउँ भन्यो है। किन? त्यहाँ सेवा घरमा भन्यो। ल भन्ने तयारी भएर हामी बेलुका माबु गयौँ सेवा घरमा। अब म एउटा बाहुनको छोरा है, मलाई लगेर एकजना टेलरको घरमा राख्यो। यसो हेरेँ, मेसिन देख्छु, त्यहीमा पनि पण्डित फेरि हेर्नुहोस् है, मेसिन देख्छु, मेरो त ठेस खाइहाल्यो हृदयले, मैले नगर्ने काम गर्दैछु, म यति मलाई भित्र नराम्रो लाग्यो है, यो मेरो गरिबीको कारणले म यहाँ आउँदैछु, मैले आफ्नो अस्तित्वलाई गुमाउँदैछु, मलाई त्यस्तो लाग्यो एकदमै है। अरू नै कोही पठाइदिएको भए पनि हुन्थ्यो, उहाँहरूले पनि होइन, उहाँहरूले पनि अब थिएन होला मान्छे, त्यही पठाउनु भएको, भाइलाई पठाउनु भएको रहेछ। अनि म मासु मांस पनि त्यति मलाई अहिले पनि खाइरहनु पर्छ जस्तो चाहिँ लाग्छ, तर धेरै खानु सक्दिनँ क्या, एक दुई पिस खाँदा मलाई त्यो अमन भइहाल्छ। अनि अन्डा त मलाई त मनै पर्दैन थियो हो, त्यही अन्डा अम्लेट गरेर खानु दिनुभएको थियो। मैले यसो, मलाई यस्तो अब के भन्ने, त्यो मेरो मसँग त्यो बयान गर्ने छैन क्षमता है, त्यस्तो भयो मलाई। र पनि मैले खाएँ। अब दुःख सुख यत्रो आदर गरेर दिएको कुरा कसरी मैले छोड्ने जस्तो लाग्यो, खाएँ। पहिलोचोटि मैले टेलरले छुएको खाएको, हेर्नुहोस्, म रोएँ राति, म नगर्ने काम गरेँ, यो गल्ती गरेँ। म राजनीतिमा सब समान हो भन्दै भाषण गर्दै त हिँड्थेँ, तर व्यवहारमा उतार्न सक्दिनँ थिएँ। किन सकिँदैन थियो भन्दा नि, म एउटा सानो उदाहरण भन्नु पऱ्यो। किन सकिँदैन थियो भन्दा एउटा उदाहरण सुन्नुहोस्। एउटा राजा थियो, त्यो राजा अत्यन्तै प्रतिभाशाली राजा। त्यो राजालाई एउटा साधु आएर भनेछ, महाराज तपाईँको प्रतापले त विश्व हल्लिएको छ, राज्य हल्लिएको छ, राज्यको प्रजाले तपाईँलाई यति धेरै माया गरेको छ, तर महाराज तपाईँको वस्त्र चाहिँ राम्रो भएन, तपाईँको लुगाको लगाइ चाहिँ राम्रो भएन भनेछ। राजाले भन्यो, के गर्नुपर्छ त्यसो हो भने? भन्यो, यो त स्वर्गीय वस्त्र धारण गर्नुपर्छ, तपाईँ स्वर्गीय स्वभावको मान्छे हुनुहुन्छ, त्यसले गर्दा वस्त्र तपाईँले स्वर्गीय वस्त्र लाउनुपर्छ भनेछ। अनि राजाले भनेछ, कहाँ पाउँछ त्यो वस्त्र भनेछ। त्यो त मसँग पाउँछ नि भनेछ। अनि के गर्नुपर्छ त मैले भन्दा दिनको 1000 रुपियाँ दिनुपर्छ भनेछ। कति दिनसम्म? 6 महिनासम्म भनेछ। किन हौ तिमीलाई 6 महिनासम्म 1000 भन्दा त यो वस्त्र लिनको लागि नि स्वर्ग जानुपर्छ, बाटोमा घुस खुवाउँदै खुवाउँदै जानुपर्छ त, त्यसले गर्दा यो पैसा चाहिन्छ नि भनेछ। ए ल त ल, राजाले अनुमति दियो क्यासियरलाई, ल दिनको 1000 दिन यसलाई 6 महिनासम्म। आयो, बिहानै पछि आउँछ 1000 लिएर जान्छ, बिहानै पछि आउँछ 1000 लिएर जान्छ। साधु सधैँ के को लागि? राजालाई स्वर्गीय वस्त्र पहिर्नको लागि। अनि राजा पनि एक दुई महिना दिँदै थियो, अलि पछि त वाक्कै पनि भयो नि त, 6 महिना त लामै हुन्छ, दिनेपछि 1000 जाँदा वाक्कै भयो। अनि एक दिन त के भनेछ राजाले, यसले दिएको डेट फलानु डेट हो, अब 2 दिन बाँकी छ, तिमीहरू तयारी बस, यसले स्वर्गीय वस्त्र ल्याउने कुरा होइन, हाम्रो पैसा खाने कुरा रहेछ, यसलाई त्यो दिन वस्त्र ल्याएन भने झ्यापझुप पारेर थुनियालाई अनि म कानुन निर्माण गरेर यसलाई फाँसी दिनुपर्छ भनेर राजाले उसको सेनाहरूलाई बतायो। 2 दिन पछाडि साधु हातमा ब्रिफकेस बोकेर आयो, टक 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 आयो, सब एलर्ट आर्मीहरू राखेको छ उसलाई पक्रिनको लागि, यदि बोलेको कुरा पुऱ्याएन भने पक्रेर थुन्नुपर्छ भनेर राखेको छ। आयो त हातमा ब्रिफकेस बोकेर ठ्याक्क ल्याएर राजा गएर राखिदियो, महाराज लिनुहोस् वस्त्र, खोल्नुहोस् भने। तिमी नै खोल भने राजाले। तर एउटा शर्त छ महाराज। भने के शर्त छ? यो वस्त्र वर्णशङ्करले देख्दैन, यो वस्त्र पापीहरूले देख्दैन, हेर्नुहोस्, त्यसैले आपत्ति नजनाउनु होला भने। कसले देख्छ त भन्दा जो वर्णशङ्कर होइन, वर्णशङ्कर भनेको बुझ्नु भएन होला। वर्णशङ्कर भनेको आमा एउटा बाबु दुईटा भएको सन्तानले देख्दैन भनेको नि है, संस्कृत भाषा है, वर्णशङ्कर भन्छ त्यसलाई। आमा चाहिँ एकजना, बाबु चाहिँ दुईजना। त्यस्तो आमाबाट जन्मेको सन्तानले पनि यो लुगा देख्दैन, अनि जो पापी छ यो पापीले पनि यो लुगा देख्दैन भनेपछि त ल ल निकाल निकाल भन्यो। ब्रिफकेस खोल्यो, लिनुहोस् भन्छ, हातमा केही छैन, केही छैन हातमा, छक्कै पर्यो नि। पब्लिकले यसो हेऱ्यो, पब्लिक आहा क्या राम्रो लुगा भन्छ। फेरि राजाले हेर्छ केही देख्दैन। अब राजाले कहाँ छ लुगा भन्न मिलेन नि त, पापी हुने भयो, फेरि वर्णशङ्कर हुने भयो, फेरि सबै पब्लिकले देखेको कुरा गर्छ, देखे जस्तो गर्छ, कसैले केही भन्दैन। पलापुलुक हेर्छ सबै त्यो क्या दामी क्या दामी मात्रै भन्छ पब्लिक। राजा त के गर्नु गर्नु भयो अब। अनि खोल्नुहोस् न महाराज लुगा भन्छ, पलापुलुक हेर्छ, कसैले किन खोलेको भन्दैन, प्रश्नै उठाउँदैन। ला हो मै पो पापी रहेछु कि क्या हो भनेर चाहिँ बिचरा खोल्यो लुगा, नाङ्गै भयो, जस्तो आमाको गर्भबाट आएको त्यस्तो भयो, कसैले केही भन्दैन, कसैले केही भन्दैन। लाउनुहोस् भन्दै लाए जस्तो गर्दै बस्यो राजा, कोट लाए जस्तो गर्यो, प्यान्ट लाए जस्तो गर्यो, टोपी लाए जस्तो गर्यो, जस्तो गर्ने मात्रै हो छैन है। सबै पब्लिकले क्या राम्रो सुहायो, क्या राम्रो सुहायो भन्छ। अब होला त नि, सुहायो त होला भन्छ, आफूले हेर्छ आफैलाई, उसलाई आफ्नो अङ्ग हेरेर आफै लजाउँछ, तर अरू लजाएको छैन। त्यति घडी के भन्ने, बडा पिरमा पर्यो राजा, तर सबैले सुहायो भन्छ। अनि त्यति घडी ल सक्यो महाराज भन्यो, अब हजुरलाई वस्त्र दिइसकेँ मैले भन्यो। पब्लिकले भन्यो महाराज यति राम्रो वस्त्र लाएर त दरबारमै मात्रै बस्नु मिल्दैन, बजार घुम्न जाउँ भन्यो। हेर्नुहोस्, महाराज कि जय भन्दै नाङ्गो राजा लिएर बजार घुम्नु, कसैले वस्त्र छैन भन्दैन, कसैले वस्त्र छैन भन्दैन त्यहाँ। हेर्नुहोस्, मैले के प्रसङ्गमा यो कुरा उठाएको थिएँ हजुर, के प्रसङ्ग भन्नुहोस् त, म किन त्यहाँ फुटेँ भन्ने विषयमा। हेर्नुहोस्, किन मलाई त्यो कन्जर्भेटिभपनाले छोडेको थिएन त, भाषण गरे पनि त्यो व्यवहारमा मैले किन उतार्न सकेको थिइनँ। हेर्नुहोस्, आज हाम्रो विश्वासी जीवनमा पनि यो छ है, त्यो बजार घुमाइरहेको छ राजालाई, कसैले विद्रोह गर्दैन, कोही हाँस्दैन पनि, न दिदी बहिनी गर्छ, न अर्कापट्टि फर्किन्छ, यादै छैन कसैलाई। अब राजा आफू मात्रै के भन्ने, रानीले हेऱ्यो बिचार, रानी भुत्तुकी त भयो नि लाजले, तर भन्नु सक्दैन, कसैले केही भन्दैन। राजालाई बजार घुमायो। त्यति मध्येमा एउटा बिचमा एउटा बच्चाले नि, सानो बच्चाले यसो बाबुलाई कोट्याएर, बाबा के हो, राजाको त नाङ्गै छ त भने क्या, राजा त नाङ्गै छ त भन्यो। चुप, हल्ला गर्छस्, कहाँ नाङ्गै छ, लुगा लगाएको छ भन्छ। बच्चाले अलिक मैले देखिनँ कि क्या भनेर राम्रो आँखा पुछेर हेऱ्यो, फेरि नाङ्गै छ त, होइन छैन त लुगा भन्छ। चुप न, तँलाई थाहा छैन भन्यो। हेर्नुहोस्, छोपेको छोपै गऱ्यो, त्यो बच्चालाई बोल्नै दिएन। आमालाई गएर कोट्याएर भने, आमा अनि राजा लुगै लगाएको छैन, अनि कति राम्रो लुगा भन्छ त मान्छेले, किन भनेर सोध्यो बच्चालाई। चुप लग, नबोल, लगाएको छ राजा लुगा, कसरी देख्दैन तैँले, देखिनस् लगाएको छ। बच्चा कन्फ्युज भयो, मान्छे छ नाङ्गो, लुगा लगाएको छ भन्छ सबैले। अब उसले पनि त्यो स्वरमा स्वर मिलाउनु परेन, परेन, राजा कि जय भन्न थाल्यो ऊ पनि। त्यस्तै हामीलाई पहिला देउती माता भन्दै देखाइदियो, त्यो जुन हो यो ढुङ्गा हो भन्ने थाहा भएर पनि हो कि हो, हो कि हो बनायो, अहिलेसम्म हाम्रो दिमागमा हो भनेर पस्यो। त्यसैले छोको खानु हुँदैन कि हुँदैन, हुँदैन कि हुँदैन भनिदियो बेलैदेखि सानो कलिलो दिमागमा, त्यो नानीको बाउ हुँदा पनि हुँदैन कि जस्तै लागिरह्यो मलाई। हेर्नुहोस्, हाम्रो बेलैमा दिमागलाई के गरिदिएको थियो, क्याप्चर गरिदिएको थियो। क्याप्चर गरिदिएको कारणले हामीले के गर्नु सकेनौँ, विद्रोह गर्न सकिएन। जबसम्म परमेश्वरबाट शक्ति पाइँदैन तबसम्म विद्रोह गर्न सकिएन। मैले सकिनँ, म फुटेँ त्यहाँ, त्यो मेरो संसारिक फुटाइ थियो। अनि भोलिपल्ट लगेर मलाई त्यहाँ माउन्ट मोरिया माबु चर्चमा लगे, भाइहरूले प्रार्थना गरे, के गरे मलाई थाहा छैन। मैले त्यो राति खाएकैमा म चाहिँ मेरो चाहिँ गयो मात्रै भएको छ मलाई है, सकिएँ म चाहिँ, यस्तै मात्रै भएको छ मलाई है। अनि उनीहरूले अन्डा उसिन्यो, खुर्सानीको अचार बनायो, नुन पनि बोक्यो अलिकति, अनि मकै पनि यति भुट्यो। त्यहाँबाट उकालो जानु पर्दो रहेछ दार्जिलिङ जानुको लागि, 8-9 घन्टा हिँडेर। ए अनि त्यही मलाई हिजो लिन आउने भाइ मेरो सँगसँगै गयो। ऊ अगाडि अगाडि जान्छ, उसले मलाई इन्करेज गरेको होला नि, दाजु एकजना मान्छे प्रभु पाउनलाई यसरी जाँदाखेरि खुट्टा गल्यो अरे, प्रार्थना गरे अरे, प्रभु शक्ति दिनुहोस् भन्दै गयो अरे, अनि उसको शून्य खुट्टा पनि बस्यो अरे भन्दै उसले मलाई त्यसो भन्दै लिएर गयो। मैले पनि त्यसो यसो तपाईँलाई म चिन्न त जाँदैछु, मलाई पनि शक्ति देऊ भन्दै गएँ क्या। म गएँ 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 लोधोमा पुगेँ। अनि त्यहाँ प्रभुको घर रहेछ, कोही मान्छे छैन। एकजना मान्छे भित्रबाट निस्क्यो, बस्दै गर्नुहोस् ल भन्यो। सिटिङ रुममा लगेर सुटुक्क मलाई राख्यो है, बसेँ। कोही छैन मान्छे, कोही आउँदैन। एकजना सेतो दिदी आएर आँखा यसो पुस्दै आएर भाइ चिया खानुहोस् ल भनेर चिया राखिदियो है। चिया कोही आउँदैन, त्यो चिया राखिदियो गइहाल्यो। अनि त्यो मलाई लिएर आउने भाइ आयो, अनि मान्छे बस्दैन यहाँ भनेको, बस्छ नि भन्यो, खोइ त भन्यो, तल छ नि भन्यो। अनि कोही बोल्दैन त, होइन अहिले सेवा हुँदैछ कि भन्यो। कहाँ हुँदैछ हौ सेवा? उ तल भन्यो, आउनुहोस् न हेर्नु भन्यो। यसो हेरेको त आम्मामा मान्छे त त्यहाँ त 300 जति पो छ है, एउटा केही हल्ला छैन, एकजना मात्रै मन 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 बोलिरहेको छ, हल्लै छैन, पिन ड्रप त्यो के साइलेन्ट, पिन खसेको पनि सुनिन्छ, त्यस्तो छ। छक्कै पऱ्यो म त, फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन भयो क्या मेरो। यत्रो मान्छे चाहिँ एउटै हल्ला छैन, कसले अनुशासनमा राख्यो यिनीहरूलाई? यत्रो बच्चा नानीहरू पनि घुँडा टेकेर यसो गरिरहेको छ त हौ, बच्चाहरू पनि उठ्दैन, सानो सानो नानीहरू पनि। मेरो त दिमाग त त्यो हिजो बेलुका खाएको कुरामा होइन, यो कुरामा पो आयो। अब कसरी यसरी साइलेन्ट बस्नु सक्यो? पक्कै पनि केही शक्ति छ यहाँ। मेरो त्यता दिमाग घुम्यो, एकछिनमा गुडुडुडु सबै मान्छे निस्क्यो, एउटा केही हल्ला छैन। दिदीबहिनीहरू पनि खुसु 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 कुरा गर्छ, दाजुभाइहरू पनि सानो बिस्तारो बोल्छ, हा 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 गरेर पनि हाँस्दैन। जयमसी हुन्छ, भोलि आउनुहोस् ल, भोलि भेटौँ ल। अरे म त वातावरण नै भिन्दै भयो त्यहाँ, मैले खोजेको साम्यवाद त त्यहाँ पो भेटेँ होइन। म छक्कै परेँ। अनि म साम्यवादको लागि लडेको मान्छे, त्यहाँ पो साम्यवाद छ, सबै समान छ। मलाई लग्यो, भाइ ए तपाईँ नै हो आउनुहुने? अनि अब न कहिले हल्ला गरेको रहेछ, उहिलेदेखि प्रार्थना गरेको छ उहाँहरूले त, त्यो माउन्ट मरिया माबुको भाइहरूले, ल एकजना यस्तो हाम्रो दाजु नेता दाजु हुनुहुन्छ, उहाँले प्रभुलाई ग्रहण गर्ने विचार गर्दै हुनुहुन्छ, हामी लिएर आउँदैछौँ भनेर उहाँहरूले पहिल्यै भनेको रहेछ, एनाउन्स भइसकेको रहेछ त्यहाँ। ए तपाईँ नै हो भने, हजुर मै हो। किन? म त कन्फ्युज भएँ नि त, म त मै हो, किन मलाई सोधेँ है? होइन यस्तो यस्तो हामीले सुनेको थियौँ भने, ए हो भने। अनि बसेँ। 7 दिनको सङ्गति पछाडि मैले प्रभुलाई फेब्रुअरी 2 तारिक 1994 9:30 बजी राति मेरो मुक्तिदाता भनेर स्वीकारेँ। मलाई स्वीकार्नुहोस् भाइ ल भनेर भनेन कसैले, मैले आफैले चिनेँ। म पैसाको लागि गएको मान्छे होइन रहेछ। मेरो परिचय फेरियो त्यहाँबाट। म पैसा खोज्न गएको प्रभुमा लागेको बाहुन होइन, म एउटा पापी बाहुन चाहिँ प्रभुमा आएको भन्ने मेरो परिचय फेरियो। त्यसैले आज हामीले कतिले प्रभु पाएको छौँ नि, होला हामी रोग बिमारको कारणले प्रभुमा आएको होला, तर अब हामीले त्यो फेरि हामीले परिचय दिँदाखेरि म रोगको कारणले आएको भन्नु मिल्दैन। हेर्नुहोस्, माध्यम हो त्यो प्रभुले रोगबाट ल्याउने है। म त रोगी थिएँ, तर रोग चाहिँ मेरो प्रभुमा आउने माध्यम रहेछ, म त पापी पो रहेछ त भनेर प्रभु बुझ्नु पर्यो। हाम्रो प्रभुलाई बुझाएको स्ट्यान्डर्ड बढ्नु पऱ्यो क्या है। प्रभुलाई बुझाए कतिले त भन्छ नि, ए म त छोरी जाति हुन्छ भनेर आएको, 2-4 दिन जाति भयो फेरि बिराम भइगयो नि कहाँ जान्छु सेवा भन्नेहरू पनि छ। हेर्नुहोस्, कतिजनाले बप्तिस्मा दिँदा गवाही सुनेको छु, तपाईँलाई परीक्षा आयो भने के गर्नुहुन्छ भन्दाखेरि, ए म त कहाँ छोड्छु हो म, अनि परिवारले छोड्यो भने छोडोस् न, म प्रभु छोड्दिनँ भन्नेहरू। अलि पछि त एउटा बाटोमा हिँड्दै रहेछ, अनि दाजु जय मसीह भनेर, म त जय मसीह छोडेँ है भाइ भने मलाई, ए किन छोड्नु भन्नु, खुट्टै जाति भएन, खुट्टै जाति भएन भन्नेहरू छ। हेर्नुहोस्, आज हाम्रो प्रभुलाई चिनाई खुट्टाको कारणले, अनि त्यो बिमारकै कारणले, अनि यो बहिनीलाई बिहा गर्न पाए हुन्थ्यो भनेर बिहा गर्न नपाएको कारणले, यो दाइसित बिहा गर्न पाए हुन्थ्यो भनेर बिहा गर्न नपाएको कारणले है प्रभु पाएको हो भने चाहिँ त्यो चाहिँ क्षणिक हाम्रो परिचय परिवर्तन हुनुपर्छ है।
मैले पैसा पाउँछु भनेर प्रभु पाएको, प्रभुलाई खोजी गरेको, तर होइन रहेछ, म त पापी रहेछु। मैले सुसन्देश सुने त्यतिखेर प्रभुका दासहरूले, दाजु नेमिया सुब्बा, दाजु सम्बा लिङदोन, दाजु एचबी थापा, बडा एमबी, यहाँहरू आउनुभएको थियो इलाम बिप्लाटे बजारमा है। त्यतिखेर मैले सुसन्देश सुनेको हो। त्यतिखेर उहाँहरूको त्यो कुरा सुनेर मैले प्रभु पाएँ। अब प्रभु पाएर मलाई यति धेरै ठुलो परीक्षा आयो जीवनमा। हेर्नुहोस्, अब मैले सकेँ है, धेरै निदाउनु भएको छ। यति धेरै ठुलो जीवनमा परीक्षा आयो। एक त म आर्थिक अवस्थाको न्यून मान्छे है, मसँग रुपियाँ पैसा भनेको छँदै थिएन, अहिले पनि छैन। देख्दा सुट लागेको छ, छ होला भन्नुहुन्छ होला, अहिले पनि छैन। यो भ्रममा नपर्नु होला है, बाहिरको हेर्दा मात्रै हो, पोतिएको च्यान मात्रै हो, भित्र आडखोड हुन्छ। खाना लाउनलाई पुगेको छ, प्रभुले आशिष दिनुभएको छ, मात्रै त्यति हो, अरू केही छैन। त्यहाँभन्दा प्रगति र मलाई चाहिएको पनि छैन, मैले त्यो खोजेको पनि छुइनँ है। के चाहिँ मात्रै हो भने त्यहाँबाट प्रभु मैले पाएँ है। बहिनीहरूले त मलाई पहिलादेखि पनि चिन्नुहुन्छ। मेरो जीवन मुसाफिर छ अहिले पनि, मेरो परिचय बार बार कहिले चेन्ज हुन्छ। त कहाँको म दार्जिलिङको हुन्छु कहिले, कहाँको म मिरिकको हुन्छु कहिले, कहाँको म इलामको हुन्छु कहिले। त्यसैले धेरैले मलाई भन्छ अहिले कहाँ छ हो भाइ भन्छ क्या धेरैले। भन्नलाई सजिलो छ, तर किन घुम्दैछ भन्ने कुरो थाहा छैन कसैलाई है। चोरलाई चोर भन्न सजिलो छ, किन चोर्यो भन्न थाहा हुँदैन नि होइन। मान्छे लडेको देख्दा मातेर लडेछ भन्न सजिलो छ, भोकले पनि लडेको हुनसक्छ, मान्छेले त्यता याद गर्दैन, किनभने मान्छेको दिमाग हो। हेर्नुहोस्, त्यसले गर्दा धेरै सोध्छ अहिले कहाँ हुनुहुन्छ हो भन्छ। त्यो जब त्यो शब्द सुन्छु मलाई भित्र दुखेर आउँछ। म जहाँ छु त्यहीँ छु, म त्यसो भन्छु, अहिले हजुरकै सामनेमा छु भन्छु म, त्यो कारणले गर्दा है। त्यसले गर्दा मैले प्रभु पाएपछि ठुलो परीक्षामा परेँ म। मेरो मिसेस प्रभु पाएर आएँ, आएपछि मेरो मिसेस डेलिभरी वेमा थियो, अब भनेको थियो घरमा लिएर आउँ, नदिने, त्यहीँ राखौँ, निवारण गर्नुपर्ने। म बडो ठुलो समस्यामा परेँ, मसँग पैसा थिएन। मैले एउटा नाटक लेखेँ, म लेखक पनि थिएँ, it is यो चाहिँ विगतको कुरा है, यो के भन्ने यसलाई भूतकाल है, यो थिएँ। अहिले म राइटर पनि होइन, अहिले म गायक पनि होइन, अहिले केही होइन म है। अहिले मात्र एउटा प्रभुको साधारण विश्वासी मात्रै हो है। त्यतिखेर मैले एउटा नाटक लेखेँ, सत्यको हातमा साङ्लो भनेर। अनि त्यो नाटक विमोचन गरेँ, मैले निर्देशन गरेँ, अनि त्यहाँ मैले खेलाएँ नाटक। नाटक खेलाउँदाखेरि 2051 सालको नयाँ साल भनेर मैले नाटक खेलाएँ। नाटक खेलाएर मलाई त्यतिखेर त्यहाँका पब्लिकहरूले 500 रुपियाँ गिफ्ट दिएको थियो, राम्रो लेखेछ भनेर है, राम्रो निर्देशन गरेछ भनेर 500 रुपियाँ गिफ्ट दिएको थियो। अनि एउटा मसँग यस्तो गर्दा अहिले त नाटकमा त्यस्तो पर्दाहरू देखिँदैन, अहिले त अब अर्कै अर्कै किसिमको कस्तो डिजिटल किसिमको छ। त्यतिखेर चाहिँ हामीले यस्तो तान्दाखेरि सर उता र यता दुईपट्टि खुल्ने, एउटा यता तान्थ्यो एउटा यता तान्थ्यो, खुल्ने पर्दा थियो। त्यो पर्दा बहुत महँगो किनेको हामीले त्यतिखेर 700 रुपियाँ लगाएर है किनेको थियौँ। त्यतिखेरको 700 ठुलो हो। अनि त्यही पर्दा अर्को नाट्य समूहले मागिरहेको थियो। अनि मैले 12 बजी रातिसम्म नाटक देखाएँ। अनि 12 बजी राति त्यो पर्दा त्यो अर्को नाट्य समूहलाई जिम्मा दिएर 700 रुपियाँ उनीहरूबाट लिएँ। अनि मसँग भएको 500 लिएर भोलिपल्ट त साहुले के गर्दै थियो, मेरो घर भाँडाकुँडा हिसाब गर्दै थियो। भोलिपल्ट हिसाब गर्ने वाला त्यो वैशाख 2 गते त, म वैशाख 1 गते नाटक देखाएर बिहानै उता गोबेटारपट्टिबाट एउटा ट्रक आयो, त्यो ट्रक रोकेर चढेर हिँड्यौँ हामी। मेरो भाइ त्यहाँ थियो, भाइलाई भने भाइ यहाँबाट त कहीँ पनि नजा, यहाँ आलु छ, यो आलु उसिनेर खा बस, मेरो कान्छो भाइ है बस। अनि यहाँ सकिस् भने यो भाँडाहरू राम्रो राम्रो छ भने त्यो मणि दाजुको घरमा लगेर राख, म कुनै दिन कमाएर आएर यो बजारको ऋण तिर्छु, त चाहिँ निस्केर आइज भनेर भाइलाई छोडेर मेरो मिसेसलाई मैले लिएर गएँ।
मिसेसलाई जब फिकल पुऱ्याएँ म त्यहाँबाट दार्जिलिङ यता जानलाई, त्यहीँदेखि बिमार सुरु भयो। हेर्नुहोस्, मसँग 7 5 1200 रुपियाँ छ, 1250 रुपियाँ छैन। भरे गाडी जाँदो रहेछ, 2 बजी मात्रै जाँदो रहेछ त्यहाँबाट गाडी पशुपतिनगर। अनि बस्दा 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 अब कस्तो अवस्थामा बसियो त्यो अहिले नभनौँ है। बस्दा बस्दा भरे गाडी आएर पुग्यौँ राति पशुपतिनगर। राति पुगेपछि लज खोज्यो, भेटिँदैन। एउटा स्कुलमा लज छ भनेर लग्यो, जुम्रा घारी रहेछ, बत्ती बालेन। किन बालेन भनेको त यदि बत्ती बालेको थियो भने त्यो ठाउँमा हामी बस्नै सक्ने थिएनछौँ। त्यस्तोमा लगेर राखिदियो, बस्यौँ। बिमार लागेर बुढिया रातभरि रुयो। म खाटामा रातभरि प्रार्थना बसेँ। मैले यही प्रार्थना गरेँ, हे येशू, मलाई लाज बनाउनुको लागि यहाँ ल्याएको हो भने ठिक छ, म लाजमा परौँ, यदि होइन भने मेरो त केही छैन त, अब म त सकिएँ त। यदि यहाँ बच्चा पैदा भयो भने म के गरौँ? यो बवाल मैले कसरी सम्हालौँ? म के गरौँ? मलाई अब कति दुःख दिने? मैले यही प्रश्न गरेँ, कति दुःख दिने? रातभरि ऊ एउटा बेडमा रोइरह्यो, म रातभरि अर्को बेडमा प्रार्थना बसिरहेँ। मैले के भयो भनेर पनि सोधिनँ। मेरो हृदय एकदमै कठोर बनाएको थिएँ त्यतिखेर। त्यसले गर्दा अनि बिहान उज्यालो हुने खेरमा चाहिँ अलि रुनु छोड्यो। अनि अब हिँड्नु सक्छौ भने, सक्छु भन्यो। त्यहाँबाट हिँडेर माथि फाटक भन्ने ठाउँमा पुग्यौँ हामी। हेर्नुहोस्, लुगाहरू भिजेको थियो, अरू लुगा लगायौँ अनि फाटक भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ फाटक भन्ने ठाउँ पुगेपछि गाडी चढेर हामी दार्जिलिङ जानलाई तयारी भएको। लोधोमा त दार्जिलिङ जा नपुगी ओरैबाट गाडी जान्छ भनेर खबर ल्याए, कसैले सुनायो त्यहाँ। अनि हामी सुके पोखरी भन्ने जग्गामा ओर्ल्यौँ। ओर्लेर अनि त्यहाँको गाडी खोज्नु, लोधोमा जाने गाडी खोज्दा त अहिले 4 मिनट भयो गएको भन्यो। हेर्नुहोस्, मिसेसले भन्दैछ म अब बस्न सक्दिनँ है, कहाँ के गर्ने, म आत्तिएँ। त्यतिखेर कसैले माया गर्यो भने नि त्यो जिन्दगीभरि त्यसको गुण बिर्सिँदैन। एकजना यस्तो जुत्ता सिउँदो रहेछ, त्यो नेपाली भाइ हो। त्यो भाइले हाम्रो अवस्था देखेर दाजु यहाँ राख्नुहोस् भनेर उसको दोकानमा त्यहाँ राख्नु दियो क्या जग्गा। पर्खेर बस्यौँ बस्यौँ। मैले मनमा नै प्रार्थना गरिरहेँ, प्रार्थना गरिरहेँ। अनि उसले टोयलेट लाग्छ भन्छ, टोयलेट लिएर गयो, जान अब देखेको छैन। एउटा होटलमा पस्यौँ, चिया खाने न्युले, टोयलेट पनि सोधौँ भनेर पसेको, ठक्कै गोरु काटेर डल्लै राखिरहेको रहेछ। हेर्नुहोस् फेरि अब मिसेसले यो त देख्यो, अब सकिहाल्यो फेरि त्यहाँदेखि नपस्ने भन्छ। कस्तो अवस्था भएर भरे 2:30 बजी गाडी आयो। अनि फेरि गाडीमा चढायो, लोधोमा पुऱ्यायो। लोधोमा पुर्याएपछि मलाई 12 पाथीको भारी बिसाए जस्तो भयो। प्रभुको घरमा पुर्याएपछि राखेँ। अनि त्यो दिन रह्यो, भोलिपल्ट छोरा जन्मियो। हेर्नुहोस्, त्यो नारीहरूलाई थाहा होला त्यो पीडा कस्तो हुन्छ है, अब हजुरहरूलाई नै थाहा छ। त्यस्तो अवस्थामा भएर मेरो छोरा जन्मियो। मेरो छोराको जन्मिँदै दाँत थियो, तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन है? संसारले भन्छ यो त अलक्षिणा जन्मियो भन्छ। संसारमा हुन त अलक्षिणा हो है, यो तल्लोपट्टिको दुईवटा दाँत जन्मिँदै थियो। हेर्नुहोस्, पछि एउटा चाहिँ फुक्लियो, अर्को चाहिँ पछि ठुलो भएर साटिने बेलामा साटियो है। अब त्यतिखेर मान्छेले अलक्षिणा जन्मियो पनि भने, त्यो कुरालाई पनि सही हो। अनि मैले डक्टरलाई सोधेँ के भएको यो भनेर सोद्धा डक्टरले भन्यो यो चाहिँ क्याल्सियमको ज्यादा भएर यस्तो हुन्छ, केही फरक पर्दैन, कसैको सबै नै पलाएको पनि हुनसक्छ, त्यस्तो खासै केही होइन, यसको लागि केही आत्तिनु पर्दैन भनेर डक्टरले भन्यो है। अहिले त्यही छोरा सँगैको साथीहरू ड्रग्स खाने भएको छ, विश्वासीकै छोराहरू, हुनेको छोराहरू सँगै छ, सँगै स्कुल जान्थ्यो, ड्रग्स खाने भएको छ। मैले मेरो छोरा दुःखले पढाएँ। म क्लास 10 मा पढ्दाखेरि एकजना 50 रुपियाँ त्यतिखेर स्कुल बनाउनु निकाल्नु पर्थ्यो। एउटा हजमलाई उसको छोरा अति राम्रो पढाइ थियो, हजमलाई तिमी पनि 50 रुपियाँ निकाल भनेर त्यो समितिले भन्दा हजमले के भन्यो भने म निकाल्नु सक्दिनँ भन्यो। अनि ती मान्छेहरूले के भन्यो उसलाई भने, अरे तिम्रो छोरा यसरी पढ्दैछ, राम्रो छ, तिमी 50 निकाल न भन्दा त्यो हजमले दिएको जवाफ मलाई अहिले याद आउँछ क्या। त्यो हजमले के भन्यो भने, मेरो छोराको पढाइ म नहुने छु र त राम्रो छ नि, यदि म हुने थिएँ भने मेरो छोराको पढाइ बिग्रिन्थ्यो, मेरो दुःख देखेको छ, त्यसैले मेरो छोराले पढेको छ, मसँग छैन, म दिन सक्दिनँ भनेर त्यो हजमले भन्यो। अहिले साँच्चै उसको छोरा जुन स्कुलमा उसले चन्दा दिन नसकेको त्यही स्कुलमा पढाउँछ अहिले उसको छोरा है। त्यस्तै थिए मेरो सँगैको साथीको छोराछोरी लगाएको लुगा हेर्थेँ है, मनले खान्थ्यो। मेरो नानीहरूको लुगा हेर्थेँ है, मन रुन्थ्यो। अनि दुःख गरेँ जीवनमा। अहिले पनि मेरो लाइफ स्ट्रगल नै छ, तर मेरो छोराले यही देखेर होला पढ्दै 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 अहिले डिग्री गर्यो। अहिले उसैले सबै प्लानहरू प्रोसेसहरू मिलायो, जे गर्यो। उतै मिरिक पढ्यो, सिलगढी पढ्यो, अनि कलकत्ता पढ्यो। म लाबर भएर काम गरेँ, 2:30 बजी राति उठ्थेँ म। अब त्यो सबै कुरा नगरौँ अहिले। अनि काम गरेँ। अहिले छोरा 1.5 वर्ष भयो, अहिले पढ्ने क्रममै न्युजिल्यान्ड गएको छ। अहिलेसम्म पनि कमाएको चाहिँ छैन, गएको मात्र छ। प्रार्थना गरिदिनुहोस्, काम राम्रो भेटेको छैन है, काम गर्नु सकेको छैन। उसले बार बार भन्छ, बाबा सबैका छोराहरूले पठाए, मैले पठाउन सकेन भन्दै हुनुहुन्छ होला, पठाउँछु है, प्रार्थना गरिदिनु भन्छ के। अनि प्रार्थना गरिदिनुहोस्। यस्तै छ लाइफ, स्ट्रगलमै छ अहिले पनि है। अनि दोकान थियो, दोकान पनि मैले बिक्री अघि भनिहालेँ, बिक्री गरिसकेँ। अब के गर्ने भनेर मेरो सोचाइ बढिरहेको छ, बढिरहेको छ। अहिले चाहिँ एउटा सानो दोकान चाहिँ बनाउँदैछु। त्यो चाहिँ के भयो, अब प्रभुको इच्छा मैले बुझेर केही गर्नुपर्ने भयो भने त्यो दोकान छोडिहाल्दा पनि मिल्ने किसिमको एउटा निर्माण चाहिँ गर्दैछु। प्रार्थना गरिदिनु होला, प्रभुले सहायता गरेका हुन्। यसरी प्रभु पाएर जीवन व्यतीत हुँदै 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 आइरहेको छ अहिलेसम्म। अनि बाबा आमाले मलाई भन्नुभएको छ, मेरो जन्मदिन बाबा आमाले तँलाई यो धर्म थामेनौ फाबेनौ केटा, फर्किएता भन्नुहुन्छ। तँलाई यो फाबेन फर्की भन्नुहुन्छ। तर हाम्रो प्रभु फाब र अफाबको प्रभु होइन। हेर्नुहोस्, हाम्रो प्रभु कसैलाई फाप्ने कसैलाई नफाप्ने होइन। मैले भनेको छु, मैले त परमेश्वरले मेरा निमित्त गरेको कुराको जरा पक्रेको छु, म फर्किनु सक्दिनँ। मैले मेरो बाबाआमालाई जवाब दिएको छु। अघि यहाँ बसेर पनि अहिले मेरो काकाको घरमा सबै भेला भएको छ है, मेरो मात्रै अनुपस्थिति छ त्यहाँ। अघि मैले यहाँ कल गर्दाखेरि सम्झना आयो र कल गर्नुभयो भने है, मलाई त्यो सम्झना आएर होइन, मलाई एउटा कुरो के सम्झना आयो भने यो फ्यामिलीमा मेरो पनि फ्यामिली थियो भने कति राम्रो हुन्थ्यो भन्ने सम्झना आएर मैले कल गरेको, उहाँहरूले उल्टा सोचिदिनु भयो, मैले काटेँ फोन। हेर्नुहोस्, यस्तो प्रकारको छ। त्यसले गर्दा प्रार्थना गरिदिनुहोस्। बाबाआमाले मलाई प्रभु पायो भनेर कुट्नु पनि भयो, 3-4 दिन ज्वरो पनि आयो है। एकजना काकाले छुट्याउने न्युले मलाई कडक कडक चिमट्नु भयो यहाँ, ए छोड्दैन छोड्दे दाजु नगर्नु भन्दै चिमट्नु भयो। मलाई मेरो बाबाले कुटेको दुखेन, त्यो काकाले चिमटेको अहिले पनि दुख्छ है। तर त्यो जुन काकाले भित्रको क्रोध निकालेर चिमट्नु भयो, त्यो काकाको लथालिङ्ग गयो, लथालिङ्ग लथालिङ्ग सबै सर्वस्व भयो है। मैले त्यतिखेर भनेको थिएँ, यो क्रोध मलाई खन्याउनु भएको होइन, मैले पाएको मेरो प्रभुलाई खन्याउनु भएको हो, याद गर्नुहोस् विनाश आउँछ भनेको थिएँ, आयो, लथालिङ्ग भयो। अहिले अनि मेरो घरमा चाहिँ प्रभुको बारेमा कुरा गर्दा विरोध चाहिँ हुँदैन। बाबाले भन्नुहुन्छ कुरा नगर, कुरा नगर, कुरा नगर, अब आफ्नो आफ्नो लाइन पक्र, कुरा नगर, यसलाई नसोध, कसैले केही नभन, उसलाई हिँड्नु देऊ भन्नुहुन्छ। अहिले चाहिँ डराउनुहुन्छ है। अनि मेरो कान्छो भाइले पनि प्रभु पायो, मेरो सासु ससुराले पनि प्रभु पाउनु भएको छ है। अनि मेरो सालो सालीले प्रभु पाएको छैन, प्रार्थना गरिदिनुहोस्। यस्तै छ मेरो बाबा आमा अहिले पनि पण्डित घराना, कसैले छुएको खानुहुन्न, आफूलाई धार्मिकतामा राख्नुहुन्छ। अहिले त मैले के भनिदिने गरेको छु भने बाबा आमालाई स्वतन्त्र उहाँको धर्म गर्न दिनुहोस्, अब हामीले विरोध गर्नु छैन, मर्ने बेला भए भनेर। मुक्ति चाहिँ प्रभु येशूबाट मात्रै छ है, भनेर सुनाउँछु है। त्यति मात्रै छ अहिले पनि जीवन स्ट्रगलमै छ। प्रार्थना गरिदिनुहोस् है, प्रभुले अब कसरी चलाउन चाहनु भएको छ प्रार्थना गरिदिनुहोस्। सायद प्रभुले म प्रतिको इच्छा, मलाई बुझ्ने ज्ञान तपाईँहरूको प्रार्थनाको उत्तरमा दिनुहुन्छ होला भन्ने म विश्वासमा छु। ल है, प्रभुले हामीलाई यति बेरसम्म सहायता गर्नुभयो।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।